एभिन्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। एभिन्युज कर्मी शहीद सुरेश रजकको हत्या भएको एक वर्ष बित्दा पनि सत्य तथ्य बाहिर आएन। छानबिन गरी दोषीलाई कारवाही गर्न परिवारको माग। ओली र लेखकलाई 5 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई भोलिबाट। ओलीलाई पक्राउ गरेको विरोधमा एमालेद्वारा आज देशभर प्रदर्शन। काठमाडौँको बबरमहलमा प्रहरीले लाठीचार्ज गर्दा केही घाइते। कंग्रेस नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ। थप अनुसन्धानका लागि शुद्धिकरण विभागलाई बुझाइयो। मनसुन पूर्व नै विपद जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न गृहमन्त्रीको निर्देशन। स्रोत साधनका बारेमा लिए जानकारी। नयाँ सरकार गठन भएपछिको पहिलो कारोबारका दिन शेयर बजारमा गिरावट। नेप्से 71 अंकले घट्यो, 15 अर्ब 3 करोडको कारोबार। खबरको सिलसिला प्रारम्भ गरौं शहीद रजकको हत्या भएको एक वर्ष पूरा सम्बन्धी प्रसंगबाट। एभिन्युज खबर टेलिभिजनका खबरकर्मी शहीद सुरेश रजकको काम गर्ने क्रममा काठमाडौँको तिनकुनेमा शंकास्पद हत्या भएको एक वर्ष पूरा भएको छ। उनको मृत्युको कारण जलेर मरिएको भने पनि सरकारले कुनै छानबिन नगर्नुले सबै माझ शंका उब्जाएको छ। घटनाको सत्य तथ्य छानबिन नहुनु र अहिलेसम्म मानव अधिकार आयोग मौन रहनु रहस्यमय रहेको हाम्रो ठहर छ। अबको सरकारले घटनाको तथ्य सत्य छानबिन गरी मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरेर दोषीमाथि कडा भन्दा कडा कारवाही गर्न एभिन्युज खबर तथा परिवारको माग रहेको छ।
2081 साल चैत्र 15 गते तिनकुनेमा घटेको तिनकुने घटनाको ठ्याक्कै एक वर्ष व्यतीत भएको छ। तिनकुने घटनामा हत्या गरिएका सुरेश रजक र सबिन महर्जनले अहिलेसम्म पनि न्याय पाएका छैनन्। तिनकुने घटनामा ध्वस्त भएका विभिन्न भौतिक संरचनाहरूलाई पुरानै शैलीमा फर्काइएको छ, तर सुरेश रजक र सबिन महर्जनलाई कहिले पनि हामीले फर्काउन सकिँदैन। तर उनीहरूलाई न्याय भने पक्कै पनि दिलाउन सकिन्छ, तर राज्यले न्याय दिलाउनबाट चुकिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि चैत्र 15 गतेको घटनाको छानबिन गरेको थियो। छानबिन समितिले प्रतिवेदन आयोगलाई बुझाइरहँदाखेरि पनि आयोगले अहिलेसम्म पनि छानबिन प्रतिवेदन सार्वजनिक गर्न अटेर गरिरहेको छ। छानबिन प्रतिवेदन सार्वजनिक नगर्नुले विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न गर्दै आएको छ भने विशेष गरेर पीडित परिवारलाई झनै पीडित तुल्याएको छ।
मानव अधिकार आयोगबाट चाहिँ हामीलाई हैन 2-3 दिनमै प्रतिवेदन सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो उहाँले। अब अहिले एक वर्ष बित्दाखेरि पनि अहिलेसम्म पनि केही गर्नुभएको छैन हैन। उहाँले चाहिँ हामीलाई अब 3 दिन पनि होइन, हामी तपाईँहरूलाई 2 दिनसम्म हाम्रो रिपोर्टहरू सबै रेडी नै भइसकेको छ, हामी पत्रकार सम्मेलन गर्छौँ, त्यसपछि हामी यो सबै सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो। तर अहिले पनि एक वर्ष बितिसक्दाखेरि पनि उहाँहरूले केही पनि गर्नुभएको छैन। उहाँले किन गर्नु भएन त्यो त थाहा भएन, उहाँलाई के को दबाब पर्यो त्यो चाहिँ थाहा भएन। तर अहिलेसम्म पनि उहाँहरूबाट चाहिँ केही पनि भएको छैन।
हाम्रो अहिलेको लागि चाहिँ मेन मुद्दा भनेको छानबिन समिति एउटा गठन होस्। मानव अधिकारवादीले पनि हामी जाँदाखेरि सब त्यत्रो सबै मिडियाको अगाडि 2-3 दिनमै अब हामी सार्वजनिक गर्छौँ भनेर भनेको थियो। अनि उसले एक वर्ष भइसक्यो, अहिलेसम्म उसले केही गरेको छैन। उसलाई कसले त्यो सार्वजनिक गर्न रोक्या हो र? जति प्रहरले अनुसन्धान गर्यो त्योभन्दा बढी अनुसन्धान गरेर हामीले फ्याक्ट निकालिसक्यौँ के। प्रहरले त केही अनुसन्धान गरेकै जस्तो लाग्दैन हामीलाई त।
नेपालको सबैभन्दा चौथो अङ्गको पत्रकारको छानबिन हुन सकेन भने के कानुन राज्य नै भएन नि यो त।
यो एक वर्ष बितिसक्दा पनि हाम्रा तीनटा प्रमुख मागहरू थिए। सुरेश रजकले आफ्नो ज्यानको आहुति दियो, त्यो ठाउँमा एउटा प्रतिमा चाहिँ स्थापित गरियोस् भन्ने त्यो पुरा भइन सकिरहेको छैन। र प्रमुख माग भनेको छानबिन र सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने थियो। अहिलेसम्म त्यो सरकारले पनि त्यो प्रतिवेदन पनि सार्वजनिक नगर्दाखेरि त्यसले सुरेश रजकको परिवारजन र हामी एभिन्युज परिवार सबै हामी मर्माहत बनेका छौँ। हामी भित्र एउटा किसिमको आक्रोश अहिले पनि त्यतिकै छ। त्यो हुनाले यसप्रति हामीले आग्रह गरेका छौँ।
अब शान्तिपूर्ण आन्दोलनकै विषय भनेर माग गरेर राखिएको विषयहरू हो। यद्यपि तत्काल मानवाधिकार आयोगले आफ्नो दृष्टिकोण प्रारम्भिक प्रतिवेदनबाट सार्वजनिक गरिसकेको छ। त्यहाँ राज्यबाट भएको ज्यादतीको पक्षबाट अथवा शान्तिपूर्ण आन्दोलन गर्नु आन्दोलनकारी पक्षबाट भएका पिसफुल हुन नसकेका विषयहरू सबै राखेर तत्काल प्रारम्भिक प्रतिवेदन आइसकेको छ। फुल रिपोर्ट सार्वजनिक बाँकी, त्यो पनि मानवाधिकार आयोगमै पेश भइसकेर समितिले, अध्ययन समितिले, अनुसन्धान समितिले त्यसलाई पनि सबमिट गरिसकेको छ। सम्भवतः यसलाई पनि निर्णय गरेर अगाडि आउँछ।
सुरेश रजकको हत्याको विषयलाई मुलुकभित्र मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा समेत चासोका साथ हेरिएको छ। पत्रकारहरूको हक हितमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था रिपोर्टर्स विदाउट बोर्डर्सको अन्तर्राष्ट्रिय स्तरमा भएको दबावमूलक गतिविधिले पनि तत्कालीन सरकारको ध्यान खिच्न सकेको थिएन।
पेरिसमा एउटा ठाउँ छ, एउटा पार्क जस्तो छ, त्यसमा संसारमा मारिएका पत्रकारहरूको नामसहितको एउटा स्तम्भ हुने गर्छ। नेपालबाट सुरेश रजक 38औं पत्रकार हो मारिने, तर त्योभन्दा अगाडि कसैको पनि त्यहाँ हामीले नामाङ्कित गराउन सकेका थिएनौँ। उहाँको नाम त्यहाँ रहेको छ, त्यो अमिट छ, अब त्यो जुगजुग त्यो नाम रहनेछ। त्यसका विषयमा हामीले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका छौँ, भेटेर पनि कुरा गर्न चाह्यौँ, तर दुःखका साथ भन्नुपर्छ तत्कालीन प्रधानमन्त्री, तत्कालीन सञ्चार मन्त्रीलेसम्म पनि समय उपलब्ध गराउन सक्नु भएन।
चैत्र 15 गते तिनकुनेको घटनामा प्रहरी प्रशासनले गरेको अनुसन्धानप्रति पनि पीडित परिवारले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। विगतमा घटेका चैत 15 जस्ता आन्दोलनहरू जेनजी आन्दोलनको निरन्तरताको रूपमा पनि लिन सकिन्छ। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले पत्रकार सुरेश रजकको हकमा विभिन्न सकारात्मक निर्णयहरू गरेका थिए। विशेष गरेर शहीद घोषणा गर्ने र सुरेश रजकको परिवारलाई जागिर लगाइदिने सम्मको निर्णयहरू स्वागत योग्य र सकारात्मक थिए। र त्यति मात्रले पनि पुग्दैन, अबको सरकारले सुरेश रजक र सबिन महर्जनलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता रहेको छ। त्यसका साथसाथै छानबिन आयोग गठन गरेर यस घटनाको सूक्ष्म निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्ने पनि देखिन्छ। आशा छ अबको सरकारले केही न केही कदम, केही न केही पहल पक्कै पनि गर्नेछ र आशा छ सुरेश रजक र सबिन महर्जनले न्याय पाउनेछन्। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।
एभिन्युज खबर टेलिभिजनका साहसी क्यामेराम्यान सुरेश रजकले समाचार संकलनकै क्रममा आफ्नो ज्यान गुमाएको आज एक वर्ष पुगेको छ। तर सरकारले गरेको प्रतिबद्धता र सुरु गरिएको न्यायिक छानबिन अहिलेसम्म निष्कर्षविहीन छन्। उनी रजकको योगदान र उनको न्यायका लागि देशभित्र र बाहिर पनि माग भइरहेको छ।
2081 चैत 15 गते काठमाडौँको तिनकुनेको सडकमा प्रदर्शनकारीहरूको भिड थियो। 32 वर्षका क्यामेराम्यान सुरेश रजक एभिन्युज खबर टेलिभिजनको क्यामेरा बोकेर आफ्नो कर्तव्य पूरा गर्दै थिए। प्रदर्शनकारीहरूले एउटा भवनमा आगो लगाए जहाँ रजक फँसेका थिए। विडम्बना, बाहिर रहेका प्रदर्शनकारीहरूले दमकल र उद्धार कर्मीहरूमाथि ढुङ्गा प्रहार गरिरहे। अग्नि नियन्त्रकहरूले उनलाई बचाउन सकेनन्। सोही आगलागीमा परी रजकले सधैँका लागि यो संसारबाट बिदा लिए। घटनाको केही दिनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्दै सुरेश रजकको मृत्युका दोषीहरूलाई कानुनी कठघरामा उभ्याउने बाचा गरे। तर घटनाको एक वर्ष बित्यो, कसैले कारवाही त गरेन गरेन, अनुसन्धानका लागि समेत पक्राउ गरिएन। न त कुनै ठोस छानबिन गरी घटनाको वास्तविकता बाहिर ल्याइयो। रिपोर्टर्स विदाउट बोर्डर्सले यो ढिलाइप्रति चिन्ता व्यक्त गर्दै अनुसन्धानलाई निष्पक्ष र प्रभावकारी बनाउन माग गर्यो, तर सरकारले सुनेन। नेपालमा न्यायको प्रक्रिया सुस्त भए पनि अन्तर्राष्ट्रिय जगतले रजकको साहसलाई भने भुलेको छैन। फ्रान्सको बायक्समा रहेको पत्रकारहरूको स्मृति स्थलमा सुरेश रजकको नाम ढुङ्गामा कुदियो। यो संसारकै यस्तो एकमात्र ठाउँ हो जहाँ कर्तव्य पालनाका क्रममा ज्यान गुमाउने पत्रकारहरूको नाम लेखिन्छ। विश्वयुद्धपछि कार्यस्थलमा नै ज्यान गुमाएका पत्रकारहरूको नाम लेखिने ठाउँमा नेपालका टेलिभिजन पत्रकारहरूमा सुरेशको मात्रै नाम लेखिएको छ। रिपोर्टर्स विदाउट बोर्डर्सका महानिर्देशक थिबौट ब्रोटेनले रजककी अर्धाङ्गिनी सुजन मागियालाई सम्बोधन गर्दै भनेका थिए कि पत्रकारहरू विरुद्धको घृणा कुनै संयोग होइन, यो एक राजनीतिक र सैन्य रणनीतिको परिणाम हो जसले अन्ततः नागरिकको सूचना पाउने अधिकारलाई मार्ने गर्दछ।
Je voudrais dire que ça fait 40 ans que Reporters sans frontières existe, 40 ans que nous nous battons, et nous ne pourrions pas nous battre si nous n'avions pas des alliés, des personnes qui croient comme nous, à travers le monde, dans la nécessité d'informer, des citoyens aussi à travers le monde qui croient dans la nécessité d'avoir une vigie pour défendre la liberté de la presse. Ce lieu est unique au monde. C'est ce que j'ai dit à la femme de Suresh Rajak. C'est le seul endroit où sont inscrits les noms de tous les journalistes qui sont morts.
यसैगरी सुरेश रजकको योगदानलाई सम्मान गर्दै नेपालमा सुरेश रजक स्मृति साहसिक टेलिभिजन पत्रकारिता पुरस्कार घोषणा गरिएको छ। एभिन्युज खबर टेलिभिजनले स्थापना गरिएको पुरस्कार रजक जस्तै जोखिम मोलेर काम गर्ने पत्रकारहरूलाई प्रोत्साहित गर्ने विश्वास गरिएको छ।
एभिन्युज खबरले जसरी हामीले यो 2081 साल चैत्र 15 गते पछि नै हामीले घोषणा गरेका थियौँ र अहिले हामीले त्यसलाई विशुद्ध रूपमा एउटा शहीद सुरेश रजक साहसिक टेलिभिजन सम्मान भनेर प्रत्येक वर्ष हामीले यो प्रदान गर्ने निधो गरेका छौँ, जसमा 1,01,101 रुपियाँको चाहिँ धनराशि सहित त्यो साहसिक चाहिँ रिपोर्ट गर्ने, जोखिमपूर्ण रिपोर्ट गर्ने, अनुसन्धानात्मक रिपोर्ट गर्ने, विशेष गरेर फिल्ड रिपोर्टका लागि हामीले त्यो सम्मानलाई हामीले प्रदान गर्नेछौँ।
प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाका विषयमा चर्का भाषण हुने गरे पनि सुरेश रजकको घटनाले नेपालमा पत्रकारहरू कति जोखिममा छन् भन्ने छर्लङ्ग पारेको छ। सरकारले केवल आश्वासन मात्रै दिने कि दोषीलाई सजाय दिएर न्यायको अनुभूति गराउने, यो प्रश्न अझै अनुत्तरित छ। सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिएको छ। आइतबार काठमाडौँ अदालतका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले ओली र लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। ओली र लेखकको बयान बाँकी रहेकाले अदालतले म्याद थप गरेको काठमाडौँ अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। त्यस्तै श्रेष्ठको इजलासले ओली अस्वस्थ भई उपचाररत अस्पतालमा रहेकाले प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत आदेश दिएको छ। म्याद थपका लागि प्रहरीले लेखकलाई सरकारी वकिलको कार्यालय हुँदै काठमाडौँ अदालतमा पेश गरेको थियो भने ओलीलाई अस्पतालबाट भर्चुअल माध्यमबाट अदालतमा हाजिर गराएको थियो। गत भदौ 23 र 24 को घटना सम्बन्धी अनुसन्धान गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि ओली र लेखकलाई शनिबार पक्राउ गरिएको थियो। पक्राउपछि ओली उपचारका लागि शिक्षण अस्पतालमा भर्ना भएका छन् भने लेखकलाई प्रहरीको 2 नम्बर गढ महाराजगंजमा राखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई रिहा गर्न माग गर्दै आज सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। ओलीका पत्नी राधिका शाक्यले ओलीलाई गैर कानूनी रूपमा पक्राउ गरेर हिरासतमा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएकी हुन्। त्यसैगरी कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामुक्त माग गर्दै पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। दुवै रिटमाथि बहस भोलि हुने जनाइएको छ। गत भदौ 23 र 24 गते भएका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो। आयोगले दिएको सिफारिस तत्काल कार्यान्वयन गर्नुपर्ने दबावका बीच नयाँ सरकार गठन भएको 24 घण्टा नबित्दै उनीहरूलाई नियन्त्रणमा लिएको थियो।
नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई बुढानीलकण्ठबाट पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। त्यसकै आधारमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले थप अनुसन्धानका लागि खड्कालाई सम्पत्ति शुद्धिकरण विभागमा बुझाएको छ। अब खड्कामाथिको मुद्दाको अनुसन्धान र अभियोजनको काम विभागले गर्नेछ। गत भदौ 24मा भएको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीमा उनको निवासबाट जलेका नोटका भग्नावशेष भेटिएका भिडियो तथा तस्बिर भाइरल भएका थिए, जसका बारेमा उनीमाथि अनुसन्धान भइरहेको बताइएको छ। स्काउटको जग्गा हिनामिना प्रकरणमा पनि उनीमाथि अनुसन्धान भइरहेको छ। यसैबीच सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्तिमाथि पनि अनुसन्धान अघि बढाएको छ। अनुसन्धानका क्रममा देउवा र उनका परिवारका सदस्यहरूको सम्पत्ति विवरण संकलन गरिएको हो। प्रमाण नष्ट हुन सक्ने आशंकामा बुढानीलकण्ठ स्थित देउवा निवास परिसरमा भइरहेको घर भत्काउने कामलाई पनि प्रहरीले रोक लगाएको छ। देउवा परिवारले बुढानीलकण्ठमा एउटै कम्पाउन्डभित्र दुईवटा बंगला निर्माण गरेको विषयमा पनि यसअघि उजुरी परेको थियो। जेनजी आन्दोलनका क्रममा उक्त निवासमा आक्रमण तथा आगजनी भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले निष्पक्ष ढंगले एमाले अध्यक्ष केपी ओलीमाथि अनुसन्धान हुनुपर्ने बताएका छन्। आइतबार नेकपा कार्यालय पेरिस डाँडामा संचारकर्मीसँग कुरा गर्दै दाहालले राजनीतिक आग्रह पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र ढंगले एमाले अध्यक्ष ओलीमाथि अनुसन्धान हुनुपर्ने बताएका हुन्। त्यस्तै उनले पूर्व प्रधानमन्त्रीहरूको समेत सम्पत्ति छानबिन गर्ने निर्णय आफूहरूले नै यसअघि संसदबाट उठाएको उल्लेख गर्दै सम्पत्ति छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जनाए।
हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस्, राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिएको छ।
संयोजक दाहालले सरकारले अघि सारेको शासकीय सुधारका 100 बुँदे विषय आफूले हेर्न नपाएको भन्दै विस्तृत रूपमा हेरेपछि प्रतिक्रिया दिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। आइतबार माइती घरबाट बानेश्वरसम्म प्रदर्शन गर्ने क्रममा एमाले कार्यकर्ता र प्रहरी बीच झडप भएको हो। प्रदर्शनका क्रममा प्रहरीसँग विवाद भएपछि प्रदर्शनकारीले ढुङ्गामुढा गरेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठी चार्ज गरेको थियो। सोही क्रममा केही प्रदर्शनकारी घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अध्यक्ष ओलीलाई पक्राउ गरेपछि एमाले आन्दोलनको घोषणा गरेको थियो। त्यसपछि शनिबारदेखि नै काठमाडौँ लगायत देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीहरूले ओलीको रिहाईका साथै गृहमन्त्रीको राजीनामा माग समेत गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाई माग गर्दै नेकपा एमाले सप्तरीले सदरमुकाम राजविराजमा प्रदर्शन गरेको छ। मदन नगरबाट सुरु भएको विरोध र्याली राजविराजको रूपनी मोड, गजेन्द्र चौक, राम मन्दिर, अदालत रोड हुँदै जिल्ला प्रशासन कार्यालय सप्तरीमा पुगेर ज्ञापन पत्र बुझाइएको थियो।
नरहेको भनेर चाहिँ अदालतले पनि प्रमाणित गरिसकेको, त्यस्ता आयोगको भरमा चाहिँ यो हाम्रा नेताद्वयहरूलाई चाहिँ गिरफ्तार गरिएको छ। त्यसको विरुद्धमा हामीहरू सडक, सदन र विभिन्न कार्यक्रमहरूबाट सङ्घर्ष गर्ने, यदि अविलम्ब उहाँलाई रिहा गरेन भनेदेखि हामीहरू विभिन्न कोणबाट विभिन्न चरणबाट चाहिँ हामीहरू यो सङ्घर्ष गर्नेछौँ।
पहिचान हामीले राख्न सफल भएको छौँ। त्यो भनेको लोकल एडमिनिस्ट्रेसनसँग हाम्रो कुनै कन्ट्राडिक्सन न हिजो थियो, अहिलेसम्म छैन। अब यो आन्दोलनमा के हो भने एक्जाग्रेसन दुवैतिरबाट हुन सक्छ। हाम्रो पाटोलाई हामीले कन्ट्रोल गर्ने हो, तपाईँहरूको पाटोलाई तपाईँहरूले कन्ट्रोल गर्ने हो।
प्रदर्शनमा सहभागी एमाले नेता कार्यकर्ताहरूले माग सम्बोधन नभए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। नेकपा एमाले सिराहाले पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको गिरफ्तारीप्रति कडा आपत्ति जनाउँदै घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। जिल्ला कमिटिले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र जिल्ला प्रशासन कार्यालय सिराहालाई छुट्टा छुट्टै पत्र पठाउँदै ओलीको गिरफ्तारीलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र गैरकानूनी कदमको संज्ञा दिएको छ। एमाले घटनाको सत्य तथ्य तत्काल सार्वजनिक गर्दै ओलीलाई अविलम्ब रिहाई गर्न माग गरेको छ। माग सम्बोधन नभए आन्दोलन चर्काउने जिल्ला नेताहरूले चेतावनी दिएका छन्।
यो कस्तो भयो भने हामी जहिले पनि हाम्रो पार्टी र हामी नेपालको संविधान कानुनलाई मानेर टेकेर जाने हाम्रो पार्टी भएको हुनाले यो जेएनजी आन्दोलन पश्चात जुन यो कार्की सरकारले, सुशीला कार्कीको सरकारले एउटा गौरीबहादुर कार्कीको अध्यक्षतामा जुन छानबिन समिति बनायो, त्यो समितिप्रति नै हाम्रो विमति रहन गयो, हाम्रो पार्टीको विमति रह्यो। किन रह्यो भन्दा जेएनजी आन्दोलन 23 र 24 गतेको घटनामा गौरीबहादुर कार्कीले आफ्नो स्ट्याटसमा लेख्नुभएको शब्दहरू, व्यक्तिप्रतिको शब्दहरू, पार्टीप्रतिको शब्दहरू त्यो आपत्तिजनक छ।
नैतिकताकै कुरा गर्नुहुन्छ भने राज्य सत्तामा जो कोही होस्, अहिलेको सत्ताधारी पनि त्योभन्दा अलग रहन सक्दैन। राज्यको सम्पत्तिमाथि तोडफोड भयो, लुट्ने काम भयो भनेदेखि राज्यमा प्रहरी र सेना के को लागि राखिएको छ? राज्यको सम्पत्ति सुरक्षा गर्नको लागि। त्यसको लागि प्रधानमन्त्रीले नै आदेश दिनु पर्दैन। त्यो फिल्डमा खटिएका कमान्डरकै आदेशबाट त्यो त्यहाँ गरिने दमन त्यो सम्बन्धित कमान्डरको नेतृत्वमा आदेशमा भएको हुन्छ।
ज्ञापन पत्र बुझाउनु अघि एमाले नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका थिए। सिराहाको शिव चौकबाट सुरु भएको र्याली महावीर चोक, इमली चोक र हेमनारायण चोक हुँदै जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाइएको थियो। नेकपा एमाले महोत्तरीले अध्यक्ष केपी ओलीलाई पक्राउ गरेको विरोधमा जलेश्वरमा विरोध प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। विरोध प्रदर्शनपछि जिल्ला अध्यक्ष बलिराम यादवले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई ज्ञापन पत्र बुझाएका हुन्। एमाले पार्टी कार्यालयबाट सुरु भएको विरोध प्रदर्शन जलेश्वर बजार परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालयमा पुगेर विरोध पत्र बुझाइएको थियो। विरोध प्रदर्शनमा एमालेका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। नेपाल बार एसोसिएसनले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्रही रहेको टिप्पणी गरेको छ। आज काठमाडौँमा आयोजित अन्तर्संवादमा बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सरकारले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर गरेका हुन्। उनले कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही रहेको र निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी समेत गरे।
बाँड्नुपर्ने एयरपोर्ट गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बसिसकेपछि उहाँको निष्पक्षतामा प्रश्न उठेको थियो। उठ्नुको कारण पहिले नै सबैलाई छोड्नुहुन्न, कारवाही गर्नुपर्छ भन्ने उहाँको अभिमत प्रकट भएको हुनाले बायस हुने भन्ने सम्भावना देखिएको थियो। त्यो कुरालाई लिएर मुद्दा पनि पर्यो। मुद्दा परिसकेपछि यसरी पहिले नै भोकल भइसकेको मान्छेको अध्यक्षतामा आयोग गठन गर्न नहुने हो, गरिहाल्यो, नैतिक प्रश्न आयो, कानुनी रूपमा योग्य, नैतिक रूपमा योग्य हुनुहुन्न भन्ने सर्वोच्च अदालतले निर्णय गरेको छ। उहाँको प्रतिवेदन आयो। आउँदाखेरि 23 गतेको बारेमा केही आंशिक कुरा प्रकाश पारेको देखियो, 24 गतेको बारेमा पुरै मौन बसेको देखियो।
अध्यक्ष मिश्रले सरकारले हुँदै नभएको अधिकार प्रयोग गरेर आयोगको प्रतिवेदन कार्यान्वयन गराउने निर्णय क्याबिनेटबाट गराउनु गलत भएको उल्लेख गरे। सरकारले कुनै पनि आयोगको प्रतिवेदन अदालतको अनुमति बिना कार्यान्वयनमा लैजाने कानूनी व्यवस्था नभएको उनको भनाइ छ। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्न माग सहितको निवेदन लिएर शोभा पाठक सरकारी वकिलको कार्यालयमा पुगेकी छन्। आज पाठक काठमाडौँ प्रहरी परिसरमा बस्नेतलाई पक्राउ गर्न माग गर्न निवेदन दिँदै उनी सरकारी वकिल कार्यालय पुगेकी हुन्। पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै उनलाई पक्राउ गर्न माग गर्दै आएकी छन्।
यस्तो छ, महेश बस्नेतलाई पक्राउ गर्नको लागि चाहिँ मैले निवेदन दिएको थिएँ बलात्कार, डाका चोरी, भुँडा हत्या मुद्दामा। र अहिले प्रहरीहरू सबैजनाले प्रहरीबाट चाहिँ यहाँ फाइल लिएर आएका छौँ हामीले, होइन, फाइल लिएर आएका छौँ। तर जेठ साहबले ल्याउँदाखेरि पनि सरकारी वकिलको प्रमुख चाहिँ भागिरहेको अवस्था छ। पहिला पनि नेकपा एमालेकै भर्ती केन्द्र भएको कारणले मैले पीडा पाएको थिएँ। अहिले नवगठित सरकार आइपुग्दा पनि यो नेकपा एमालेकै भर्ती केन्द्रको ब्युरोक्रेट करप्सन कहाँ छ भन्दा म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो सरकारी वकिलको प्रमुखमा धेरैभन्दा धेरै करप्सन छ र यो प्रमुख चाहिँ अनुचित लेनदेन गरेर हरेक मुद्दाहरू नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु।
बस्नेत विरुद्ध बलात्कारको आरोप लगाउँदै उनले यसअघि पनि उजुरी समेत दिएकी थिइन्, तर ती उजुरीमा शक्ति र सत्ताको आडमा छानबिन नभएको पाठकको आरोप छ। पाठक गत निर्वाचनमा बस्नेत विरुद्ध भक्तपुर 2 मा स्वतन्त्र उम्मेद्वार समेत बनेकी थिइन्। जुम्लाको कनका सुन्दरी गाउँपालिका 1 स्थित न्याउरी गाडमा निर्माणाधीन पक्की पुल निर्माण कार्य अलपत्र परेको छ। 2081 जेठमा धुमधामका साथ सम्झौता गरिएको पुल निर्माण 3 वर्षदेखि निर्माण नहुँदा स्थानीय र पर्यटक शास्ति बेहोर्न बाध्य भएका छन्।
यति बेला म रिपोर्टिङको क्रममा यो कनकासुन्दरी गाउँपालिका 1 नम्बर वडाको यो न्याउरीगाडमा रहेको छु। यति बेला हामी जुम्ला बजारबाट पातारासी गाउँपालिका हुँदै न्याउरीगाड पुगेका छौँ। यो जुम्लाको यो अहिले जुम्लाबाट हुँदै रारा जाने यो बाटोको एकदमै छोटो दूरीको बाटो भनेको हुन्छ, जुन यो नागमा गमगढी राजमार्गलाई अझ त्यो टाढाको यात्रा मानिन्छ। त्योभन्दा अझ रारा पुग्नको लागि एकदमै छोटो दूरीको यात्रा यो रहेको छ यो बाटो। यति बेला न्याउरीगाडामा एकदमै यात्रा गर्दै गर्दा एकदमै धेरै कठिन यो भूगोलको रूपमा चिनिएको छ, किनकि यहाँ पुल, पक्की पुल छैन, किनकि ठुलो यो नदी पनि यहाँ आउँछ। बर्खा ठुलो भेल आएपछि यात्रुहरूलाई धेरै सकस हुने गरेको छ। यो पुल निर्माण हुनुपर्ने हो, तर 2081 असारको जुन 16 गते यो सम्झौता भएको छ, 2083मा सम्झौता हुनु 2083को अन्त्यमा यो सम्पन्न भइसक्नु पर्ने हो, तर पनि अहिलेसम्म एकतर्फी मात्रै पिलर उठाइएको छ। यता सम्भवतः यो खाल्डो मात्रै छ, यो पिलर उठाउन अझ बाँकी छ। सम्भवतः 83 लाग्न लागिसक्यो, अब कहिले यो निर्माण सम्पन्न हुन्छ? यो झन्डै यसको लागतको कुरा गर्ने हो भने 7,18,54,416 रुपियाँ यसको लागत रहेको छ। यत्रो ठुलो लागतमा जुन पुल बन्नुपर्ने छ, अहिलेसम्म पनि बन्ने कुनै त्यस्तो छारका देखिन्न, किनकि 2083 असारको अन्तिममा यो सम्पन्न गरिसक्नुपर्ने हो। आज चैतको 9 गते भइसकेको छ, 83 त आउनु अब एक महिना पनि बाँकी छैन, किनकि यो कसरी सम्झौता सम्पन्न हुन्छ भनेर हामी यो नागरिकहरू एकदमै अन्यलमा परेका छन् र रारा आउने पर्यटकहरूलाई पनि अझ सहज हुने थियो यो पुल बनिएको भए। यसमा हामी विशेषतः स्थानीय तह र यो ठेकेदार पक्षहरूलाई चाँडोभन्दा चाँडो पुल निर्माण हुन त सक्दैन, तैपनि कसरी हुन्छ यो पुललाई सम्पन्न गर्ने हामी त्यो जोरदार माग गर्दछौँ।
र हामीले चाहिँ काम किन ढिलो भयो भनेर बेला बेलामा ठेकदारहरूसँग पनि कन्ट्याक्ट गरिराखेका छौँ। आज बिहान मात्रै अब हाम्रो त्यो पुलको ठेकदारसँग कुरा भएको थियो, अब काम गरिराखेको छु भनेर भन्नुभएको छ। डोजरको सामान बिग्रेर नेपाल आउँछु, सामान लिएर आउँदैछु भन्ने खालको कुरा गरिराख्नु भएको थियो। अब हामीले चाहिँ ताकेता दिइराखेका छौँ र चाहिँ उहाँले चाहिँ यो असार मसान्तमा सक्छन् भन्ने चाहिँ लाग्दैन, तर पनि पूर्वाधार विकास कार्यालयलाई पनि हामीले चाहिँ भन्नुपर्छ, चाहिँ छिटो गराउनु पर्यो भनेर भन्नुपर्छ। हामी त्यसमा लागिराखेका छौँ।
न्युज खबरका लागि कालीबहादुर परियार, जुम्ला।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। न्युज कर्मी शहीद सुरेश रजकको हत्या भएको 1 वर्ष बित्दा पनि सत्य तथ्य बाहिर आएन। छानबिन गरी दोषीलाई कारबाही गर्न परिवारको माग।
र लेखकलाई 5 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई भोलिबाट। ओलीलाई पक्राउ गरेको विरोधमा एमालेद्वारा आज पनि देशभर प्रदर्शन। काठमाडौँको बबरबहलमा प्रहरीले लाठीचार्ज गर्दा केही घाइते। कंग्रेस नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ। थप अनुसन्धानका लागि शुद्धिकरण विभागलाई बुझाइयो। मनसुन पूर्व नै विपद जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न गृहमन्त्रीको निर्देशन। स्रोत साधनका बारेमा लिए जानकारी।
जे पनि टिमहरू स्पेसली भनौँ अब।
नयाँ सरकार गठन भएपछिको पहिलो कारोबारका दिन शेयर बजारमा गिरावट। नेप्से 71 अंकले घट्यो, 15 अर्ब 3 करोडको कारोबार। अब बाँकी खबर। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा आज सम्पन्न हुँदैछ। बिहिबारदेखि तीनधारा पाठशालाबाट सुरु भएको जात्राका क्रममा आज लगनमा रहेको रथबाट देवताको मूर्ति झिकेर खटयात्रा गर्दै जनबहालमा लगेसँगै रथयात्रा समापन हुनेछ। अन्तिम दिन विशेष पूजापछि देवतालाई जनबहालमा लगेर सेतो मच्छिन्द्रनाथ मन्दिरमा पुनः स्थापना गरिन्छ। नगरका विभिन्न स्थानमा हुँदै शनिबार लगनमा पुर्याइएको रथलाई उनकी मातासँग शनिबार भेट गराइएको थियो। जात्राको अन्तिम दिन जाडोको पूर्ण अन्त्य र वसन्त ऋतुको प्रारम्भ हुने जनविश्वास छ। जात्रापछि रथ भत्काइन्छ र यसको पुनर्निर्माण प्रक्रिया अर्को चैते दशैं पर्वको 10 दिन अघि सुरु हुने परम्परा छ। प्रत्येक वर्ष चैत शुक्ल अष्टमीका दिन सुरु गरिने सो जात्रामा विभिन्न स्थानमा रथलाई बास बसाएर धार्मिक गतिविधि गरिएका थिए। वर्षमा विधि विधानपूर्वक एकपटक यसरी रथयात्रा गर्ने प्रचलन रहेको छ। मच्छिन्द्रनाथलाई हिन्दू धर्मावलम्बीले शिवशक्ति र बौद्ध धर्मावलम्बीले लोकेश्वरका रूपमा मान्छन्। मच्छिन्द्रनाथलाई सद्भाव र करुणाका देवता समेत मानिएको छ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विक मृत्यु प्रकरणको अभियोग पत्र सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गराएको छ। आइतबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत सुर्खेतमा अभियोग पत्र दर्ता गराएको हो। सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा इनिसामाथि सामूहिक बलात्कार भएको दावी गरिएको छ।
चारैजनालाई समान अभियोग पत्र लिएर अदालतमा दायर गरेका छौँ र यसमा चाहिँ हामीले चारैजना बालबालिकाहरू चारैजना हुनुहुन्छ, 16 देखि 18 वर्षको उमेर समूहका हुनुहुन्छ चारैजना र चारैजनालाई चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1, 2 र 7 समूहमा जबरजस्तीकरण गरे हुनाले 7 पनि जोडिने भयो। उपदफा 7 को कसुरमा उपदफा त्यही दफा 219 को उपदफा 3 को खण्ड घ बमोजिम जुन 16 देखि 18 वर्षको पीडित हुँदा जबरजस्तीकरणी गरेको महिलालाई जबरजस्तीकरणी गरेको कसुर भनिन्छ, त्यो बमोजिम कैदको सजाय लिएका छौँ र त्यो कैदको सजाय भनेको 10 देखि 12 वर्ष भन्छ।
यसअघि चैत 11 गते सुर्खेत प्रहरीले सरकारी वकिलको कार्यालयमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा भने सामूहिक नभएर एकल करणी भएको निष्कर्ष पेश गरेको थियो। गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई वीरेन्द्रनगर नगरपालिका 1 मा परिवारका साथ बस्दै आएकी इनिसा फागुन 23 गते मृत भेटिएकी थिइन्। बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले घटनास्थलबाट नै एक 16 वर्षीय नाबालकलाई नियन्त्रणमा लिएको थियो, जसले इनिसाको प्रेमी भएको बयान दिएका छन्। उनके बयानका आधारमा प्रहरीले अन्य 3 किशोरलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। बाँकेको नेपालगंजमा महिलालाई जिउँदै जलाएर हत्या गरिएको छ। गैराती नेपालगंज उपमहानगरपालिका 12 कोरियनपुरमा जलिरहेको अवस्थामा महिलालाई स्थानीयले फेला पारेका थिए। उपचारका लागि प्रहरीले भेरी अस्पताल नेपालगंज पुर्याएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। स्थानीय करिब 28 वर्षीय सृजना बुढा मगरको जिउँदो शरीरमा आगजनी गरेर हत्या गरेको घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको जनाएको छ। घटनामा संलग्न भनिएका प्रेमी गोलु ढपाली भने फरार छन्। जिल्ला प्रहरी बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। विराटनगरमा रहेको नोबेल मेडिकल कलेज अगाडि तनावपूर्ण अवस्था सिर्जना भएको छ। अस्पताल गेट बाहिर सञ्चालनमा रहेका फार्मेसी व्यवसायी र अस्पताल प्रशासनबीच झडप भएपछि सो क्षेत्र केही बेर तनावग्रस्त बनेको हो। अस्पताल प्रशासनले अस्पताल परिसर भित्रैबाट मात्र औषधि बिक्री गरिने व्यवस्था गर्ने निर्णय गर्दै बाहिरी फार्मेसी सञ्चालकहरूलाई अस्पताल प्रवेशमा रोक लगाएको बताइएको छ। प्रशासनको उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै गेट अगाडि रहेका फार्मेसी व्यवसायीहरू आन्दोलित भएका थिए। उनीहरूले अस्पतालको निर्णयले आफ्नो व्यवसाय प्रभावित भएको भन्दै विरोध जनाएका थिए। विरोध प्रदर्शनकै क्रममा दुवै पक्षबीच भनाभन हुँदै झडपको अवस्था सिर्जना भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। स्थिति तनावग्रस्त बन्दै गएपछि क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्न ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। हाल अवस्था नियन्त्रणमा ल्याउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। यद्यपि घटनाका सम्बन्धमा थप विवरण आउन बाँकी रहेको छ। स्थानीय प्रशासनले दुवै पक्षलाई वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। शुक्रबार साँझको वर्षापछि रोसी खोलामा आएको बाढीका कारण अवरुद्ध बीपी राजमार्गमा आज बिहानदेखि यातायात सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालयले सडकमा दुईतर्फी यातायात सञ्चालनमा आए पनि मौसम प्रतिकूलतालाई ध्यान दिँदै यात्रा गर्न अनुरोध गरेको छ। शुक्रबारदेखि परेको वर्षाले रोसी क्षेत्रमा अस्थायी सडक समेत बगाएपछि 2 दिनदेखि राजमार्ग अवरुद्ध भएको थियो। उक्त खोलामा पानीको सतह घट्दै गएपछि डाइभर्जन गरिएको सडक अस्थायी रूपमा सञ्चालनमा ल्याइएको कार्यालयले जनाएको छ। सडक विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी र स्थानीयको सहयोगमा अस्थायी डाइभर्जन निर्माण गरी सञ्चालनमा ल्याउने प्रयास गरिएको हो। गत वर्ष असोजको बाढी पहिरोले चौकीडाँडा नेपालथोक सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि खोलाबाटै अस्थायी सडक एवं डाइभर्जन बनाएर यातायातका साधन सञ्चालन गर्दै आइएको छ। उपचार खर्च जुटाउन नसक्दा समस्यामा परेका मोरङको सुनवर्सी नगरपालिका 6 पटियापाडा स्थित पासवान टोलका एक वृद्धलाई सहायता जुटेको छ। पक्षघातका कारण जीवन र मरणको अवस्थामा बाँचिरहेका फुलवा पासवानका लागि दैनिक उपभोग्य सामग्री जुटेको हो।
अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित पटियाबाडाको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ, जुन चाहिँ केही साता अगाडि हामीले यही एबी न्युज टेलिभिजन मार्फत फुलवा पासवानको घरको अवस्था निकै नै नाजुक भएको र दुई छाक टार्न समेत धौधौ परेको खबर हामीले एबी न्युज टेलिभिजनबाट समाचार सम्प्रेषण गरेपछि रङ्गेलीमा रहेको सद्भाव बचत तथा ऋण सहकारी संस्थाले आज उक्त घर परिवारको लागि सानो सहयोग स्वरूप चाहिँ अहिले यहाँ चाहिँ उहाँहरूले चाहिँ चामल, दाल, तेल, नुन र गर्मी याम बढेको सँगसँगै उहाँहरूको लागि रात्रिकालीको लागि चाहिँ झुलको पनि यहाँ चाहिँ ल्याएर चाहिँ सहयोग गरिएको छ भने चाहिँ उपचार जुन उसको नसा घाँटीको नसा च्यापिएपछि उनलाई चाहिँ उपचार गर्नको लागि काठमाडौँ लग्नुपर्ने भएकोले उनको उपचारमा हालसम्म कुनै पनि सहयोग नआएको र सहयोगी दाताहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन दाजका दाजुभाइहरूले चाहिँ सहयोगको लागि चाहिँ केही गरिदिनलाई चाहिँ हामी यही मिडिया मार्फत अनुरोध समेत गर्दछौँ भने अहिले उनको परिवारमा केही दिनका लागि भए पनि दुई छाक चाहिँ गाँस बाँस होस् भनेर चाहिँ हामीले चाहिँ सद्भाव बचतले चाहिँ जुन यो एउटा सद्भावको काम गरेको छ, यसलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ।
आब की करबै, आब सब मिल कऽ कए दियौ बेटाके हमर सहयोग कनि सब। आँय, आब तऽ हमहूँ अपन घरवला अपन बेटा अपन छै, कोइ सहयोग करैवला छै? आब सबटा तऽ यही सब छियै सहयोग करैवला सब। करबै यहीं आरके तऽ नहि चलतै, से हमरा कए देलकै, चारू दुनिआँके लोक कए देलकै, हमरा बेटाके सहयोग कए देलकै।
अब धेरै कुरा हामीलाई थाहा थिएन। के हामीलाई थाहा भयो भने वास्तवमा उहाँहरूलाई गाँस के भन्छ अरे हातमुख जोड्नै गाह्रो भएर छ। त्यो सुनेर हामी तत्कालीन चाहिँ हाम्रो यहीँको सदस्य, हाम्रो शेयर सदस्य मेरो मनोज भाइ, पत्रकार रविन्द्र बराल लगायतका साथीभाइहरूले जानकारी गराउँदाखेरि हामी यहाँ आएका छौँ। तत्कालीन हामीले चामल, भुजा, दाल, नुन, साबुन आदि इत्यादि कुराहरू उहाँहरूलाई सम्भवतः झुल समेत उहाँहरूलाई सम्भवतः एक महिना, मलाई लाग्छ एक महिनाभन्दा पनि बढी उहाँहरूलाई यो खाद्यान्नले पुग्छ।
यस विषयमा स्थानीय सरकारले पनि कुनै पनि पहल नगरेको देखिएको छ। यहाँका जनप्रतिनिधिहरू पनि कुनै व्यवस्था गरेका छैनन्। यहाँका जनप्रतिनिधिहरूले वडाबाट चाहिँ चन्दा उठाउनु भनेर चाहिँ सिफारिस दिन सक्छन्, तर सहयोग चाहिँ भने नगरेको पीडितहरू बताउँदै आएका छन्। यस विषयमा सम्बन्धित निकायको समयमै ध्यान जानु जरुरी देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
अबको पालो एभी न्युज एट बिजनेस। नयाँ सरकार गठन भएपछि खुलेको पहिलो कारोबारका दिन शेयर बजारमा भारी गिरावट आएको छ। आज बजार मापक परिसूचक नेप्से 71 अंकले घटेको हो। सो गिरावटसँगै बजार 2879 अंकमा कायम भएको छ। बजार घटे पनि आज कारोबार रकम भने बढेको छ। गत बिहिबार 13 अर्ब 16 करोडको कारोबार भएकोमा आज 15 अर्ब 3 करोडको भयो। 9 कम्पनीको मूल्य बढ्दा 256 को घट्यो भने एउटाको स्थिर रह्यो। आज फाइनेन्स समूह सबैभन्दा धेरै 3.38% घट्दा बैंकिङ 2.78, विकास बैंक 2.89, होटल तथा पर्यटन 2.25, हाइड्रोपावर 2.21, लगानी 2.98, जीवन बीमा 2.20, उत्पादन तथा प्रशोधन 1.07, माइक्रोफाइनेन्स 2.11, निर्जीवन बीमा 2.23, अन्य 2.52 तथा व्यापार 3.01% घट्यो। आज Reliance spinning mills, Superkhudi hydropower, Ridgeline energy, Suryakund hydroelectric, Bujung hydropower र होटल फरेस्टको मूल्य 10%ले बढ्दा युनिक नेपाल लघुवित्तको 6.17, हिमाल दोलखाको 5.45, अभियान लघुवित्तको 5.39, माउन्टेन हाइड्रो नेपालको 5.37% घट्यो। कारोबार रकमका आधारमा Ridi power, Ngadi power, Solu hydro power, Shivam cement र नेशनल हाइड्रो पावर कम्पनी क्रमशः अगाडि रहे। खोटाङको रावाबेसी गाउँपालिका 6 हौचुर र वडा नम्बर 1 कुभिण्डे जोड्ने लोचा खोलामा मोटरेबल पक्की पुल निर्माण सुरु गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत विनियोजन भएको 5 करोड 11 लाख 46 हजार बजेटमा पुल निर्माणको काम सुरु गरिएको हो। 15 मिटर लामो पुल निर्माणका लागि आरके देन्दोप जेवी सोलुखुम्बुले 2 करोड 89 लाख 75 हजार 288 रुपियाँ बजेटमा 2084 जेठ महिनाभित्र सक्ने गरी ठेक्का लिएको छ।
विकास कार्यालय खोटाङ अन्तर्गतको बहुवर्षीय स्वीकृत भएको पुल हो। यो चाहिँ हाम्रो करिब 5 करोडभन्दा माथि चाहिँ स्रोत सुविस्ता प्राप्त भएको थियो। हामीले यसलाई चाहिँ टेन्डर प्रक्रिया मार्फत चाहिँ अहिले निर्माण व्यवसायी आरके देन्दुप जेबी सोलुखुम्बुसँग सम्झौता गरेका छौँ। यो चाहिँ हाम्रो 2082 10/13मा सम्झौता भएर 2084 2/31मा सम्पन्न गर्ने गरी सम्झौता भएको छ। यो 15 मिटर स्पानको सिङ्गल स्पान चाहिँ हाम्रो आरसिसी पुल हो।
पुल निर्माणको शिलान्यास गर्दै कोशी प्रदेशका निवर्तमान भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले निर्माण व्यवसायीलाई काममा ढिलासुस्ती नगर्न र गुणस्तरमा सम्झौता नगरी तोकिएकै समयमा पुल निर्माण सम्पन्न गर्न निर्देशन दिए।
यो पुल नहुँदाखेरि यसो काठे पुल बनाएर यसो तर्ने गरेका थियौँ। कोही साल बसाल चाहिँ एकजना मान्छे खोलाले लगी नै रहन्थ्यो। यो लोचा खोलो ठाडो खोलो हो, यो तर्न बढी कठिनाइ छ। यो पुलले गर्दाखेरि यो माथि जालापादेखि मुनि ऐसल खर्क जाने बाटासम्म पक्की पुल छ। त्यो पुलसम्म उपभोक्ताहरूले हामीले जनताहरूले जान पाइन्छ माथि ऐसल खर्कसम्म। यो पुल ज्यादै राम्रो छ।
धेरै नै आवश्यक, किनभनेदेखि अब यो साल नै अब यहाँ बाढी अब आउँछ होइन, अब यहाँ चाहिँ दिनदिनै तपाईँको अब समस्या हुँदै जान्छ र विगतको दिनहरूमा पनि यहाँ श्रमदान मार्फत पनि अब यसो टेम्पोररी होइन वडा अध्यक्षको अब नेतृत्वमा चाहिँ होइन हामीहरू चाहिँ जनताहरू सबै मिलेर चाहिँ पुल लगाएका छौँ र प्रत्येक वर्ष चाहिँ एकदम दोहोरिरहेको छ त्यही काम र त्यस्तो हुँदाखेरि चाहिँ यहाँको जनताहरूले चाहिँ एकदमै सास्ती छ।
यो पुल त अहिले मात्रै हामीलाई आवश्यकता होइन, धेरै अगाडि नै यो पुलको चाहिँ हामीलाई आवश्यकता थियो, त्यो चाहिँ पुरा भएको छ। र मलाई पनि के लाग्छ भने यो पुल समयमै सम्पन्न भयो भने मेरो मनमा पनि शान्ति मिल्छ र मेरो सबभन्दा ठुलो उपलब्धि, मेरो म वडा अध्यक्ष भएको हैसियतले गर्दाखेरि सबभन्दा ठुलो उपलब्धि मलाई यही नै लाग्ने छ। र हाम्रो निर्माण व्यवसायी पनि एउटा युवा आउनु भएको छ, उहाँले समयमा 5-6 महिनामा चाहिँ सम्पन्न गर्छु भन्नुभएको छ। काम गर्ने उहाँ इच्छा शक्ति भयो भने यो 6 महिनामा यो पुल चाहिँ सम्पन्न हुन्छ।
खोलामा पक्की पुल नहुँदा स्थानीयले वर्षौंदेखि श्रमदान मार्फत काठको अस्थायी पुल बनाएर सवारी साधन वारपार गराउँदै आएका थिए। ढिलै भए पनि खोलामा पक्की पुल निर्माणको प्रक्रिया अघि बढेपछि स्थानीयमा खुसियाली छाएको छ। शिलान्यास कार्यक्रममा निर्माण व्यवसायी बुद्धिबहादुर मगरले पुल निर्माण निर्धारित समयभन्दा अगावै सम्पन्न गरी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। खोलामा खासै ठूला प्राविधिक अवरोधहरू नभएकाले निर्माण कार्य सहज ढंगले अघि बढ्ने विश्वास गरिएको छ। पेट्रोलियम पदार्थको निरन्तर मूल्य वृद्धिले मुलुकको यातायात क्षेत्र गम्भीर संकटमा परेको भन्दै सरकारवाला निकायले तत्काल हस्तक्षेपको माग गरेका छन्। लुम्बिनी ट्रक यातायात व्यवसायी संघको साधारण सभामा व्यवसायीले इन्धन, मर्मत, बीमा तथा कर लगायत सञ्चालन खर्चमा भएको व्यापक वृद्धिका कारण व्यवसाय धान्न कठिन भएको बताएका छन्। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी संघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले इन्धन मूल्यसँगै मर्मत, बीमा तथा कर जस्ता सहायक खर्चहरू पनि बढ्दै जाँदा व्यवसाय सञ्चालन कठिन बन्दै गएको बताए।
अवस्था छ। हामी हिजो मात्र एकजना व्यवसायीसँग कुरा गर्दा यो उद्योग चलाउनुभन्दा बरु नचलाउँदाखेरि केही समय हामीलाई सहज छ र उपयुक्त समयपछि उद्योगलाई फुल फेजमा चलाउने अवस्थामा छौँ भन्दाखेरि त्यही उद्योगको सामान बोक्ने हाम्रो ढुवानीका साधनहरूको अवस्था के हुन्छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले यो क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्, जुन समस्याहरू यहाँहरूले अनुभूति नै गर्नुभएको छैन।
संघका अध्यक्ष रुमाखर गौतम, संघका संस्थापक अध्यक्ष विष्णुप्रसाद खरेलले बारम्बार हुने नीति परिवर्तनका कारण व्यवसायीहरूले नयाँ नयाँ चुनौती सामना गर्नु परेको उल्लेख गरे। इन्धन मूल्य नियन्त्रण, कर प्रणाली सुधार तथा व्यवसाय मैत्री नीतिमा सहभागीको जोड थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एभिन्युज कर्मी सहित सुरेश रजकको हत्या भएको एक वर्ष बित्दा पनि सत्य तथ्य बाहिर आएन। छानबिन गरी दोषीलाई कारबाही गर्न परिवारको माग। ओली र लेखकलाई 5 दिन हिरासत राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई भोलिबाट। ओलीलाई पक्राउ गरेको विरोधमा एमालेद्वारा आज पनि देशभर प्रदर्शन। काठमाडौँको बबरमहलमा प्रहरीले लाठीचार्ज गर्दा केही घाइते। कंग्रेस नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ। थप अनुसन्धानका लागि शुद्धिकरण विभागलाई बुझाइयो। मनसुन पूर्व नै विपद जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न गृहमन्त्रीको निर्देशन। स्रोत साधनका बारेमा लिए जानकारी।
कुनै टिमहरू स्पेसली भनौँ अब।
नयाँ सरकार गठन भएपछिको पहिलो कारोबारका दिन सेयर बजारमा गिरावट।
नेप्से 71 अंकले घट्यो, 15 अर्ब 3 करोडको कारोबार। एएफसी एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज टिमको नाम सार्वजनिक गरेको हो। टिम भने शनिबार बिहान नै लाओस प्रस्थान गरिसकेको छ। तेस्रो चरणको अन्तिम खेल खेल्न लाओस उडेको भोलिपल्ट मात्रै नेपालको आधिकारिक टिम घोषणा भएको हो। किरण कुमार लिम्बुको कप्तानीमा एन्फाले 23 सदस्य टिम घोषणा गरेको हो। टोलीमा अभिषेक लिम्बू, आदित्य शाक्य, अनन्त तामाङ, आयुष घलान, विमल पाण्डे, विशाल सुनार र दिपेश गुरुङ समेटिएका छन्। त्यस्तै जिलेस्पी जङ कार्की, कृतिश रत्न छुन्जु, मणिकुमार लामा, मनिष डाङ्गी, मिलन राई, पेम्बा दोर्जे लामा, रोहन कार्की, रोहित चन्द, रोमन भुजेल, सनी श्रेष्ठ, सुमन श्रेष्ठ, समेत श्रेष्ठ, योगेश धिमाल, योगेश गुरुङ र युवराज खड्का पनि रहेका छन्। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
Nepali communist party नेकपाको संसदीय दलको नेतामा संयोजक पुष्पकमल दाहाल चयन भएका छन्। आइतबार बसेको नेकपा संसदीय दलको बैठकले दाहाललाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। त्यस्तै दलको उपनेता भने पछि चयन गर्ने सहमति भएको सो पार्टीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि दीपक खड्का पक्राउ परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले गत भदौ 24 को आन्दोलनका क्रममा निवासबाट बरामद भएको रकमको अनुसन्धानका सिलसिलामा खड्का पक्राउ परेको जानकारी दिएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कार्की आयोगको प्रतिवेदन विभेद नगरी कार्यान्वयन हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले डिस्कर्डमा योजना बनाएर जेनजीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, गोली चलाउने र सम्पदा जलाउने सबैलाई पक्राउ गर्न बालेन सरकारसँग माग गरेका हुन्। स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको अर्को तारिक वैशाख 14 गतेका लागि तोकिएको छ। आज तारिक बुझ्न पुगेका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले वैशाख दोस्रो साताको तारिक दिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो मन्त्रालयको समग्र अवस्था, हालसम्मको प्रगति, विद्यमान चुनौती तथा आगामी कार्यदिशाबारे आज सरकारवालासँग छलफल गरेका छन्। सो क्रममा उनले सञ्चालन भइरहेका विभिन्न आयोजना तथा कार्यक्रमहरूको प्रगति अवस्थाबारे सूक्ष्म रूपमा जानकारी लिनुका साथै सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन निर्देशन दिएका छन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभाग तथा बागमती प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
मसँग छ कपन्जा। को हो यो? केही कुरामा पनि विश्वास।